रिपोर्टर आयो भने मिल्यो, हामीले मिलेको।
यो अहिले तपाईँको कस्तो गरेर हुन्छ भने नि पीडितलाई।
अहिले त त्यहाँ पनि बोलिदिनुहोस् होइन, मन्त्रीहरूले सुन्नु, मेरो कुरा अलिकति सुनिदिनुहोस् भनेर भनिदिनुहोस् अहिले त्यो।
पहिले हामी भिजिट गरौँ कि यताभित्र? हजुर,
यता हुन्छ नि।
हाम्रो अनुसन्धान अधिकृतहरू बस्नुहुन्छ अनि
त्यही अकाउन्ट नम्बर मलाई पठाइदिएछ, अनि उसको बहिनीकोमा पैसा ट्रान्सफर भयो है। अनि जुन त्यो गएको छ उसलाई देख्ने हो नि त, त्यही भएर अनि उसको बहिनी पर्या हो, अनि त्यसमै मिल्नको लागि आयो है। अनि
तयार छ।
उहाँहरूले चाहनुभयो भने मेलमिलाप हुने भयो, उहाँहरूले चाहनु भएन भने चाहिँ हामीले गर्दैनौँ।
हो, नत्र भने चाहनु भएन भने फेरि मुद्दा अदालतमा।
हजुर, अनुसन्धान अधिकृतहरू नै हुनुहुन्छ।
चारजना हुन्छ।
अहिले त हामीले 7जना बनाइसक्यौँ।
फाइलको काम
सोध्नु होइन त्यहाँ अब यो पनि त्यही हो हजुर, सबै अनुसन्धान अधिकृतहरू यो ब्लक सी हो यसमा। अनि मैले यो नयाँ चाहिँ यता यो चाहिँ हेर्नै पर्ने पनि भएको छ। यसमा चाहिँ हामी यहाँबाट चाहिँ
पुरानो सबै उहाँहरूले अब स्क्यान गरेर जलेर बाँकी रहेकोलाई हामीले।
फाइल साइजहरू ठुलो छ, कुनै यो डाटाले हेरी हेरी अब 15-20 मिनट एउटामा 15-20 मिनट जति लाग्छ।
छुट्टी मिलाउँदै आएको छु, ड्युटी छुट्टी मिलाउँदै आएको छु।
आधारमा काम गरियो। अहिले तपाईँको हामीले अजरबैजानको लागि हालेको 3 महिना यो मुद्दा हाल्नको लागि भन्दा आएर 10 दिन बस्यौँ। एक त 15-20 हजार पर।
हजुर, भित्रै
कतिजनालाई हामीले उद्धार गर्नुपर्ने छ, त्यस्तो केही डाटा हुन्छ हामीसँग?
त्यस्तो एक्ज्याक्ट त हुँदैन।
ढुङ्गा सर
पनि राखेर त्यसलाई चाहिँ हाम्रो अब कस्तो छ भने अनुगमन गर्ने मिटिङहरूलाई दिनु त डिस्प्ले गर्नु त।
तथा मुद्दा व्यवस्थापन प्रणाली सुरु गरिसकेको छ। तपाईले उक्त प्रश्नहरूको जवाफ दिएपछि प्रणालीले तपाईको नम्बर, नाम, थर, ठेगाना तथा पारिवारिक विवरण इन्ट्री गर्नुपर्ने हुन्छ भन्ने थाहा पाउँछ। त्यति भएपछि मार्फत रकम जम्मा गरेको भए सोको भौचरहरू विदेश पठाउन खोजेको।